अलिक जाडो रहेछ दार्जिलिङमा, कस्तो जाडो चाहिँ। आलु भुजा मिमी खाएँ है। ये है दार्जिलिङ की टोय। को काम पनि सक्यो है। हामी चाहिँ अब यो चाहिँ म आइबस्थेँ है अस्तितिर, तर हामी चाहिँ यहाँ खानु आएको छौँ होइन। बाटो खाना लाग्दैछ कपुरे त्यही पर। गाइस, हामी चाहिँ आइपुगिसक्यो है। गाडी चाहिँ फेरि यहाँ पनि आएर आज चाहिँ खाएको खाएको। एकदम जस्तै समर्पण आउँदैछ। हेलो गाइस, गुड मर्निङ, नमस्ते अनि सबैजनालाई। आजको यो भ्लग होइन, म चाहिँ ओछ्यानैबाट सुरु गरिरहेको छु बिहान बिहानै। आज चाहिँ म दार्जिलिङ जाँदैछु ककुसँग, किन भन्दाखेरि चाहिँ सानो काम छ नि त, त्यस्तो ठुलो काम पनि छैन, सानो काम छ। एउटा काम छ होइन, त्यो इम्पोर्टेन्ट छ नि त्यो काम चाहिँ, त्यो उता गएर देखाउने छु म। गर्नु लागि चाहिँ म र ककु आज दार्जिलिङ जाँदैछु हो। अनि के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। चिसो होला दार्जिलिङमा त, यहीँ त कस्तो चिसो छ, चिसो होला हो। र कस्तो के कसो छ हेर्दै गर्नुहोस् है मेरो भ्लगमा। र बाहिर चाहिँ भन्नुपर्दाखेरि यतिको छ गाइस। उज्यालो हुन आँटेको छ होइन। यति बेला चाहिँ के 6 बजिरहेको छ। अहिले भेटौँ है। आजको यो बिहान बिहानै ब्रेकफास्टको सेसन चल्दैछ। यो चाहिँ रोटी आलु हिजो बेलुकाको हो, अन्त चिया। यहाँ चाहिँ 26 भएर बत्ती पनि गएर यहाँ भर्खर गयो बत्ती पनि। त्यो छ। ल स्टार्ट गरौँ। खासै त बिहान बिहानै खानु मन लाग्दैन र पनि अब खानै पर्यो, फेरि बाटोमा भोक लाग्यो भने रुच्दैन भने क्या बिहान बिहानै। अलमोस्ट रेडी पनि भइसक्यो है। अनि अब चाहिँ म निस्किरहेँ, म चाहिँ माथि बजार जाने हो। म चाहिँ अब यो टिकट सिकट काटेर चाहिँ म यहाँ ककु चाहिँ यहीँबाट चढ्नुहुन्छ हो। अनि अहिले आजको ड्रेसअप चाहिँ छ, यस्तो छ है। अझै जुत्ता लगाउनु बाँकी छ। हेर्दै गर्नुहोस् है। अस्ति देख्नु भएन होला है, योपट्टिको कान चाहिँ मैले छेरेको है, अस्ति छेरेको थिएँ, देखाउनु पाइनँ, अन्त आज देखाउँदैछु गाइस। पहिला पनि छेरेको कि बुझ्छ नि त कहानी, अनि त्यही कारण आज छेरेको, एकपट्टिको मात्रै छेरेको तर लेफ्टको। सो गाइस, के हुन्छ हेर्दै गर्नुहोस्। माथि जानु चाहिँ परेन, किनभने चाहिँ यहाँ तल बाजेले भनिदिनु भयो है, माथिबाट गाडी चाहिँ भनेर आउँदैछ। अन्त हामी चाहिँ रेडी भएर निस्केको। अब यहाँ चाहिँ घामै लागेको छैन, तर बिहान बिहानै किन लाग्छ र, कहाँ लाग्छ र, एकछिनबाट पो लाग्छ। ले, हामी चाहिँ निस्किसकेको छौँ। हेलो।
हाई। हाई।
हामी चाहिँ अब दार्जिलिङतर्फ लाग्दैछौँ। बाहिर निस्केर चस्मामा कहिले देख्नु भएको थिएन होला मलाई है। गाडीको पर्खाइमा छौँ, गाडी नै आएको छैन। घाम लागिसक्यो, 7:19 भइसक्यो, गाडी नै आएको छैन। यस्तो छ। अहिले जाडो भएर अरे ककुलाई हो, यस्तो चाहिँ आएको छैन। हामी चाहिँ एकदमै गाडीमा चढेर चाहिँ निस्किसकेको छौँ। के कसो हुन्छ हेर्दै गर्नुहोस्, म देखाउँदै जाँदैछु है। ककु चाहिँ सेकेन्डमा, म चाहिँ थर्डमा। गाडी चाहिँ खाली रहेछ होइन। अहिले पानी चाहिँ यतिको रहेछ। यो चाहिँ दामी क्रिकेट खेल्ने जग्गा पनि बनाइदिनु भएको छ है। चाहिँ क्रिकेट खेल्दैछ। We have reached.
लप्चूमा स्टपेज भयो है। गाइस, हामी चाहिँ होइन लप्चूमा स्टपेज भयो। यस्तै छ। अब चाहिँ यहाँ के के खान्छ, तर हामी चाहिँ घरबाट खाएर आएको थियौँ। अहिले के हुन्छ हेरौँ, हेर्दै जानुहोस्। हामी चाहिँ अहिले लप्चूमा रोकिरहेको छौँ है। यहाँ त अलिक जाडो रहेछ, दार्जिलिङमा झन् कस्तो जाडो छ होला। लप्चू प्लेस चाहिँ होइन, हामी अस्ति नै दार्जिलिङ जाँदाखेरि थाहै छ स्कुलबाट है, राई लाइयन्स हाम्रो स्कुलकोबाट मात्रै हामी चाहिँ यहाँ स्टपेज भएको थियौँ र आज पनि यहीँ छौँ होइन। अस्ति चाहिँ साथीहरूसँग, आज चाहिँ बोजूसँग। हेभी मजा आइदिएको थियो क्या त्यति बेला त। यहाँनिरै स्टपेज गएको थियो हामीले। पहिला भन्छु क्या म चाहिँ, घुम्नु पाएको बेलामा घुमिहाल्नुपर्छ। क्लास 12सम्म नै हो घुम्ने है। क्लास 12 सकेर त साथीहरू टाढा टाढा जान्छ, त्यहाँदेखि घुम्नु पनि पाउँदैन। घुम्नु त पाउँछ तर अहिलेको जस्तो मेमोरिज हुँदैन। र चाहिँ क्लास 12सम्म जति घुम्नु सक्छ है, घुमिहाल्नुपर्छ साथीभाइहरूसँग। रिग्रेट हुन्छ क्या भोलि पर्सि। कसम हेभी याद आइदियो क्या यो पहिलाको समयहरू है। अस्ति, हिजो अस्ति यो जुलाईतिर त गएको होला हामी अस्तिको वर्ष है। अनि यस्तै छ जिन्दगीको बाटो, अब अघि बढ्नुपर्छ है। अन्त तर जति पनि स्कुलको होइन रोटरी क्लब, इन्टरेक्ट क्लबहरू छ, क्लास 11मा जो छ है, क्लास 12मा चाहिँ राईलाई चाहिँ जानु जानु, किनभने राइलामा जस्तो मजा चाहिँ कहीँ पनि आउँदैन है। चाहिँ आलु भुजा मिमी खाएँ है, कक्कुले चाहिँ केही खानु भएन। र गाइस, म चाहिँ अब सुरु गरेको है। सकेर पनि म चाहिँ अब हिँड्नु आँटेको। यो किन्यो भने चाहिँ बाटोमा खानु। र यहाँ चाहिँ दार्जिलिङको टोय ट्रेन चाहिँ अलमोस्ट दार्जिलिङ आइपुगिसकेको छौँ। यो दार्जिलिङकै टोय ट्रेनको स्टेसन, रेलवे स्टेसन छ। हामी चाहिँ बल्ल बल्ल दार्जिलिङ आइपुग्यो है। आज चाहिँ एउटा पनि जाम थिएन, एक छिट्का पनि जाम थिएन आज चाहिँ हो। एकैछिनमा आइपुग्यो। यस्तो जाडो रहेछ, यस्तो जाडो रहेछ। जाडोको त के भन्नु अब, दार्जिलिङ त हो है। कति जाडो। यो दार्जिलिङको क्लक टावर है। अब देखाउँदै देखाउँदै जान्छु तपाईँहरूलाई। अन्त नभए जामले अन्त 11, 11:30 हुन्थ्यो, आज चाहिँ 10 बजी आइपुग्यो। र यो चाहिँ हो होइन चौरस्ता जाने बाटो। हामी चाहिँ जाँदैछ ब्याङ्क, ब्याङ्कको कामले गर्दा चाहिँ आएको बोजूको है। पहिल्यैदेखि दार्जिलिङमा बस्ने बानी छ, दार्जिलिङै मन परिदिन्छ हौ मलाई त।
चौरस्ताको मुनि बस्थेँ होइन, भोटे बस्ती, एजी स्कुल पढेको हो। खतरा मेमोरिज छ दार्जिलिङमा चाहिँ। दार्जिलिङ छोडेर गएको पनि 8 वर्ष भइसकेको छ है। 8 वर्षमा के के चेन्ज भयो, कसो कसो भयो। आउनु त आइबस्छु, तर त्यस्तो आज जस्तै, अहिले जस्तै आयो, काम गर्यो, फर्क्यो। त्यो बस्ने चाहिँ 8 वर्ष भयो आजसम्म। अब कतिवटा के के चेन्ज भइसक्यो होला, छप्पिसक्यो होला। अब त्यो त अब पहिला त यसो चिन्थेँ, अहिले त चिन्दिनँ। तर कतिवटा जग्गा त चिन्छु। ब्याङ्क पनि आइसकेको छौँ। ब्याङ्क चाहिँ हो इन्डियन ब्याङ्क। ब्याङ्कभित्र खिचिदिँदैन ला, एकछिन पज है त गाइस। को काम पनि सक्यो है। हामी चाहिँ अब फर्किँदैछौँ, तलतिर जाँदै एकैछिनमा भयो। हेर्नु, अघि 10 बजेको थियो, अहिले 10:30मा काम पनि भइहाल्यो। त्यो अकाउन्ट ब्लक भएको थियो कि, त्यो अनब्लक गर्नुको लागि मात्रै थियो। अन्त काम पनि सक्यो, अब चाहिँ घुम्नुतिर लाग्दैछौँ है। कहाँ जानुपर्छ हेर्दै जानुहोस्। हामी चाहिँ सबै सकेर है चौरस्तापट्टि लाग्दैछौँ। कतिहरू याद जोडिएको छ नि त चौरस्तासँग। त्यसो हामी घुम्नु चाहिँ चौरस्तापट्टि जाँदैछौँ, हेर्दै गर्नुहोस् भाइ। यो चाहिँ म आइबस्थेँ है अस्तितिर, तर भिडियो चाहिँ गर्नु पाएको थिइनँ। अनि यो आर्टको कतिजनाले हालेको थियो है, तर मैले चाहिँ हालेको थिइनँ नि त भ्लगमा यो पेन्टिङ डिजाइनहरू। हामी चाहिँ चौरस्तातर्फ लाग्दैछौँ, तर चिसो, एकदमै चिसो। फेभरेट स्पट होप ग्ल्यानरिज दार्जिलिङको है। आज चाहिँ मान्छे एकदमै कम्ती, बिहान बिहानै भएर होला, त्यो पनि जाडो बेसी छ। मान्छे अलिक कम्ती रहेछ अहिले चाहिँ, किनभने त्यो टुरिस्टहरू पनि जाडोमा आउँदैन नि त, गरम महिनामा मात्रै आउँछ हो। अहिले त तलै त जाडो हुन्छ अहिले त। र पनि एक दुईजना त छ यहाँनिर। गाइने दाइ। हामी चाहिँ चौरस्ता छिरिसकेको छौँ। फर्स्ट चौरस्ताको भ्यू। यो चाहिँ पहिला चाहिँ एकदमै त्यो फाउन्टेन आउँथ्यो, अहिले त बन्द गरिदिएको रहेछ। त्यो घोडाहरू पनि छ, फेमस चौरस्ताको घोडा। चौरस्ता चाहिँ अहिले खाली खाली नै रहेछ, बिहान पखा भएर हो कि के हो? हँ? ल, भानुभक्त आचार्य वहीँ हो, भानुभक्त आचार्य है। यहाँ चाहिँ चौरस्ता, यो डल्लै चौरस्ता हो गाइस। योसँग मेरो यादहरू जोडिएको छ क्या। यो चाहिँ को को फोटो खिच्नुहुन्छ कि रेडी हुँदैछ। यिनीहरूको एकदमै जगिङ एक्सर्साइज हुँदो रहेछ। यो चाहिँ फोटो खिच्नु जानुहुँदैछ है, फोटो खिच्नुहुन्छ अरे यहाँनिर चाहिँ। यस्तो जाडोमा है। र हामी चाहिँ फोटोसोटो सुट गरेर पनि है, हामी चाहिँ लागेको अब। यहाँ चाहिँ ब्याक साइड हो, यहाँबाट चाहिँ उता माथि डाँडा मन्दिर जान्छ है, उता कता गभर्नर हाउसतिर जान्छ। यहाँ चाहिँ हामी बिस्तारै बिस्तारै झर्दैछौँ। यस्तो एक्सर्साइज हुँदैछ भाइ बहिनीहरूको। यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त। यो त दार्जिलिङमा मात्रै हुन्छ। दार्जिलिङ जस्तो राम्रो जग्गा त कहीँ छैन। Best place from the hills. त्यो कुरा मिस गरेँ कि मैले।
पूर्ण राई दाजुभाइहरू चाहिँ यहाँनिर कन्सर्टमा आउनुभएको थियो होइन। अनि त्यति बेला चाहिँ आउँ भन्दै थिएँ, ठक्कै स्कुलको फाइनल इक्जामको दुईवटा पेपर थियो है। अन्त पूर्ण राईको कन्सर्ट हेर्नु जाउँ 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 भन्दा भन्दै इक्जामले गर्दा अर्काइ आउनु पनि पाएन हो। यस्तो बिस्वाद लागेको थियो त्यति बेला, यहीँनिर भएको हो होइन। के गर्नु त अन्त अब है। यो चाहिँ यस्तो छ, घाम लागिरहेको थियो, फगी लाग्यो, बादल, चिसो दार्जिलिङ। जाडोमा पनि ठिकै हो, जाडोमा पनि ठिकै हो वेदर चाहिँ यता बेस्ट प्लेस। है हामी चाहिँ अब फर्किँदै जाँदैछौँ। यो चाहिँ पहिला पहिलाकोहरू है डिस्प्ले, पहिल्यैदेखिको यो चाहिँ म पढ्दैदेखिको देख्नुभयो होला। यस्तो छ यहाँको चाहिँ है। केएफसी पनि छ, केएफसी सबै जग्गा हुन्छ भन्ने कुरा होइन। यहाँनिर हरर के खोलिएको छ अरे, यो हरर के के खोलिएको छ अरे यहाँनिर भन्दै थियो, देखाउँदा पनि थियो। उयो पर होला भाइ। ओह्रालोतर्फ लाग्दैछु, यहाँबाट ओह्रालो। सक्यौँ है। यो चाहिँ एकदमै सस्तो पाउँछ, सस्तो पनि राम्रो पनि। चाहिँ जुत्ताहरूको दोकान, जुत्ता पलिस गर्ने, जुत्ता पाउने। कस्तो दामी दामी रहेछ लुगाहरू, सस्तो सस्तोमा, छानी छानी। यो मेन बजार, मेन टाउन आइपुगिसकेको छौँ। यहाँबाट एन्ट्री। लाइट चाहिँ यस्तो हुन्छ क्या यतातिरको। सब्जी मन्डी, सब्जीहरू पाउँछ यो लाइनमा होइन। यो चाहिँ हामी खाना खानु जाँदैछौँ, दिउँसोको खाना खानु। त्योपछि चाहिँ गाडी अलिक छिटै छ नि त, अघि आएकै गाडी हो, त्यो चाहिँ 12:30तिर जान्छ अरे। देखते रहिए, देखते रहिए। अघि भर्खर आएको अरे, अघि भर्खर आएको अरे यस खोर्सानी चाहिँ। त्यो कालिका रेस्टुरेन्टमा पस्नु आँटेको, खाना खानु पस्दिएको। खाना रेडी भएको छैन अरे होइन। सो हामी चाहिँ अर्को जग्गा जाँदैछौँ। हामी चाहिँ यहाँ खानु आएको छौँ होइन। भाइ काउकुले चाहिँ यहाँ थुक्पा खानुहुँदैछ, मैले चाहिँ चाउमिन, चिकन चाउमिन। First bite. Chowmein हो भने चाहिँ यस्तो हुनुपर्छ चाउमिन, क्या टेस्टी, टेस्टी पनि होइन, दामी पनि, सस्तो पनि।
गरेर पनि जाँदैछु सब्जी गर्ने है। सब्जी गरेर केही काम छैन हुनु त, सब्जी गर्ने हो। सब्जी गरेर चाहिँ फर्किदिने हो घर। मलाई फेरि अर्को ट्युसन भ्याउनु छ नि त, 5 बजीको इङ्ग्लिस ट्युसन। सो 5 बजीभित्र चाहिँ मैले पुगिसक्नुपर्छ क्या। हामी अब सब्जी गर्नु जाँदैछु। सब्जी मन्डी पसिसकेको छौँ।
इस्कुसको जरा कसरी?
इस्कुसको जरा किनिसक्यौँ। त्यहाँ बाटोमा लानुहुँदैछ ककुले। त्यहीँ परबाट होइन न। त्यो बाटो चाहिँ पस्नु परेन। साग किन्नु हुँदैछ बुझीले, ककुले। चाहिँ हामी फर्किदिएको गाइस, अघिको गाडीमा जान आँट्ने भएरै हो। सकेर फर्केको। यति थियो आजको है दार्जिलिङको। सानो कामले मात्रै आएको नि त। पर युमा हस्पिटलको अगाडि राखेको छ अरे हो, त्यहाँ जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ, यहाँ राखेको छ गाडी चाहिँ हो। यो चाहिँ युमा हस्पिटल। गाइस, हामी चाहिँ आइपुगिसक्यो है, गाडी चाहिँ यो हो। हामी चाहिँ अब चढेको ल गाइस।
अघि बतासीबाट फोन गरेको
थिएँ। गाडीमा चढेर गइदिई, यो चाहिँ भैया बेच्दै आइदिई होइन।
त्यो चेन लगा भाइ।
राम्ररी हेरिदिई भैयाले।
झोलामा चेन लगा।
ट्राफिक त फिक्सै हुँदैन नि त। कोही बेला उँभो देखाइदिन्छ। फेरि अर्को नम्बर पनि थियो, मैले त्यसमा फेरि गरेको थिएँ। होइन, यो त सामान मात्रै पठाउनु।
ल, हामी चाहिँ निस्क्यो गाइस। दार्जिलिङलाई टाटा बाई बाई। आज दार्जिलिङको यात्रा यतिमै। फेरि अब चाहिँ क्लियर भ्यू रेलवे स्टेसनको। लप्चू आइपुग्यो फेरि पनि अघिकै जग्गामा है। सबैजना झऱ्यो, म चाहिँ एकछिनबाट झर्नु आँटेको, किनभने मलाई अल्छी लाग्यो। त गाइस, अब झर्नु पर्ने बेला भयो, झर्नु अरे। आजको त केही त्यस्तो थिएन बजारमा है, त्यही ब्याङ्कको काम मात्रै थियो। आज घर पुग्नु आँटेको भनौँ न, अब आधी बाटो त पुगिसक्यो। झरिदिउँ होला, अब के गर्नु, झरौँ। फेरि यहाँ पनि आएर आज खाएको खाएको, यहाँ चाहिँ फेरि मोमो खाइदिउँ होला होइन।
खाएको खाएको।
खाएको खाएकै आज। दामी। Tea and momo. अब जाने बेला पनि भयो, सबै खाइसकेर पनि अब चाहिँ गाडीमा चढ्नु आँटेको। यो निस्केर पनि है, आधी बाटो आइपुगिसक्यौँ। ल, अब तपाईँहरू भ्यू हेर्दै जानुहोस् है त।
भेट्नै हुँदैन रहेछ अहिलेसम्म पनि हो। मान्छेहरू बसिरहेको रहेछ। हेर्दैछु होइन, हेर्दा त पेट्रोल पम्प आएर हेर्नुहोस्, 7 माइलको। आइपुग्नु आँट्यो अब। फाइनली होम, घर आइपुगेँ है। भर्खर छिट्टो आइपुग्यो, छिटो हिँडेको नि त, छिटो आइपुग्यो। कति बज्यो भन्दाखेरि चाहिँ 3:05 होइन। अन्त सो के हुन्छ है, के हुन्छ, कसो हुन्छ, हेर्दै गर्नुहोस् है त। त जस्तै समर्पण आउँदैछ हो, कहाँबाट आज बाटो बिर्सेर आइपुगेछ यो। यताबाट आइज। आमा हौ, कहाँबाट आइपुग्यो आज यो? आइज अब, यो गेट खोलेर आइज। बनाउनु पर्छ नि हौ। अब त यहाँ
नगर, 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 नगर।
गर्नुपर्छ।
पोस्ट नगर ल।
र म चाहिँ भर्खर दार्जिलिङबाट आएर होइन बसिरहेको थिएँ। अचानक यसले फोन गर्यो नि त। अन्त यसको ट्युसन चाहिँ सिफ्ट भएर चाहिँ 2 बजी भएको रहेछ, यसले गरेको रहेछ नि त। अन्त 3:30मा सकिँदो रहेछ हो। अन्त 3:30मा सकेर चाहिँ, त्यही त कारण भन्दैछु, 3:30मा सकेर चाहिँ अन्त अब फेरि 5 बजीदेखिको ट्युसन छ। अन्त 1.5 घन्टा कहाँ जाउँ, यसको घर त अलिक टाढै हो नि त, कहाँ जाउँ जाउँ भएछ। अन्त मलाई कल गरेको थियो कि, ओइ कहाँ छस्? म घरै छु भने, ल आउँदैछु ल भनेको। त्यहाँ कहाँबाट अझै समर्पण।
साला केही पनि सोध्नु छैन, यस्तो खालको जाति छ, सोध्दैन पनि।
हाँ?
के सोध्दैन छ नि?
के सोध्नु म तँलाई? भन्। भन् न, के सोध्नु? भन् न। भन्दैन हो कि अब यस्तो छ यो, के सोध्दैन भन्छ, सोध्न भने सोध्दैन, फेरि ऊ भन्दै भन्दैन। गाइस, ट्युसन चल्दिएको, हामी चाहिँ इङ्ग्लिसको ट्युसन चल्दिएको। Let's go. Petrol pump आइपुगिसक्यौँ, बात मार्दा बात मार्दै। ट्युसनबाट आएर पनि लुगासुगा चेन्ज गरेर पनि भ्लग चाहिँ बनाएँ है। अनि त्यस्तै छ, मैले ट्युसनको भ्लग किन बनाएँ, नबनाएँ, बनाइनँ भन्दाखेरि चाहिँ अब त्यहाँ किन बनाएपछि ट्युसनको भ्लग है, त्यही कारण चाहिँ भएर नबनाएको। अनि सिधै घरमा आएर कन्टिन्यू गरिदिएको। सो आजको यो भ्लग है के कस्तो लाग्यो, इन्जोय गर्नुभयो होला दार्जिलिङको। तर इन्जोय गर्ने खालको त थिएन, त्यसै गरेर बनाएको है। अब अहिले खाना खाइन्जेलसम्म के कसो हुन्छ देखाउँदै जाँदैछु म तपाईँहरूलाई। ल त गाइस, हेर्दै गर्नुहोस्। ए होइन, डिनरको पनि उयो भइसक्यो, टाइम भइसक्यो। टाइम त भएको छैन र पनि अब हेब्बी गलेँ नि त आज, गलेर चाहिँ टाउकोहरू दुखिरहेछ अरे हो, मलाई पनि दुखिरहेछ। त्यही कारणले चाहिँ आज छिटो खाइदिएँ होइन खाना। आज खानामा चाहिँ के छ भनेदेखि चाहिँ भात, यो माथि अस्ति ल्याएको डुको र इस्कुसको जरा, यो घिउ, अनि यहाँ चाहिँ बदामको अचार, अन्त गाजर बिट सबै मिसाएको सुप छ यहाँ चाहिँ। सो यस्तै छ, स्टार्ट गरिदिउँ। गरेँ त। आनन्द हुन्छ भात खाँदा। हामीले चाहिँ है खानासाना पनि खाएर सबै सकाएर चाहिँ अब सुत्न आँटेको, हेब्बी गलेर थाकेर है। र आजको यो भ्लग के कसो भयो, प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है नभुलिकन। अनि नयाँ सब्सक्राइबर हुनुभएको छ भने, नयाँ फ्यामिली हुनुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् होला है। त्यो चाहिँ म भनिबस्ने छु। अन्त आउने भ्लगहरूमा पनि अन्त भेट्दै गरौँ है। अब त त्यति भेट हुँदैन, अब त मेरो बोर्ड्स पनि आउँदैछ। सो कहिलेतिर भेटौँ है त गाइस, बाई।
Yeah.